एलबीन फाउन्डेसनले उदयपुरका दुई जेनजी शहिद परिवारका बालबालिकालाई शिक्षाका लागि सहयोग गरेको छ। फाउन्डेसनले आज बेलका नगरपालिका ४ का सन्तोष विश्वकर्माको दुई छोराछोरी र चौदण्डीगढी नगरपालिका ३ का सारकुमार राईकी छोरीको शिक्षाका लागि बीस-बीस हजार आर्थिक सहित चामल, नुन, तेल, दाल लगायतका राहत सामग्री उपलब्ध गराएको हो।
यो सहयोग भनेको चाहिँ म अमेरिका बस्छु र अमेरिकाबाट नेपाल आउने क्रममा चाहिँ जुन घटना भयो नेपालमा नहुनुपर्ने घटना भइसकेपछि चाहिँ म यहाँ आउने भइसकेपछि मेरो साथीहरूलाई मैले भने, त्यो भनेको कारणले गर्दाखेरि चाहिँ सबैसँग साथीहरूसँग हामी 7जना मेम्बर छौँ। यो एलबीन फाउन्डेसन है, यो फाउन्डेसनमा हामी 7जना छौँ अहिले। सो हामी उदयपुरका 2जना छौँ अनि अरू विभिन्न साथीहरू हुनुहुन्छ, उहाँहरू लगायत उहाँहरूले सहयोग गर्नुभएको। सो यो फाउन्डेसनमा अहिले हामीसँग बजेट भनेको 70,000 छ, जुन 70,000बाट हामीले 15,000को खाद्यान्न गरेका छौँ भने 40,000को रकम विनियोजन गरेका छौँ यसमा। भनेदेखि अब अरू 15,000 छ, यो 15,000 चाहिँ गाईघाटकै अनाथ आश्रममा दिने भन्ने हाम्रो योजना छ। र।
मनमा परेका चिन्ताहरू, मनमा परेका पिरहरू, त्यसलाई त्यो पिरले खाइरहेको हुन्छ हैन। उहाँहरूसँग भेटिदिँदा पनि, बोलिदिँदा पनि उहाँहरूलाई एउटा राहत फिल भएको कारणले गर्दाखेरि हामी आफै यो गाउँमा आएर उहाँहरूलाई भेटेको।
परिवारमा मूल सहारा नै गुमेपछि परिवारलाई आर्थिक तथा व्यावहारिक बोझ बढेको छ। यस्तो बेला बालबालिकाको शिक्षामा असर नहोस् भन्ने हेतुले दुवै जेनजी शहिद परिवारलाई सहयोग गरेको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनले घरमै पुगेर आर्थिक तथा राहत सामग्री परिवारलाई दिएको हो।